पति वा पत्नीसँग सम्बन्ध विच्छेद नहुँदै गरिने अर्को विवाह पुरुषको हकमा मात्र नभई दोस्रो विवाह गर्ने महिलाको विवाह पनि स्वतः बदर हुनेछ। हालै सर्वोच्च अदालतमा परेको रिट निवेदनमा सम्मानित सर्वोच्च अदालतले यसरी व्याख्या गरेको देखिन्छ, जुनमा चाहिँ मुल्की अपराध संहिताको दफा 175 मा बहुविवाह गर्नुहुन्न व्यवस्थालाई थप प्राथमिकता दिएको देखिन्छ। अब उक्त दफामा चाहिँ के कुराको व्यवस्था छ भन्दाखेरि उपदफा 1 मा विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। त्यसै गरी कुनै पुरुष विवाहित हो भने जानी जानी त्यस्तो पुरुषसँग कुनै महिलाले विवाह गर्नु हुँदैन। यस्तो कसुर गर्ने वा गराउने दुवै व्यक्तिलाई 1 देखि 5 वर्षसम्म कैद र 10 देखि 50,000 सम्म जरिवाना हुनेछ। तर अंशबन्डा गरी भिन्न भएको अवस्थामा पुरुष वा महिलाले अर्को विवाह गर्न सकिनेछ। त्यसै गरी मुल्की देवानी संहितामा विवाह हुन सकिने कन्डिसन अर्थात् व्यवस्था दिएको छ, जुनमा चाहिँ दफा 70 को उपदफा ग मा चाहिँ पुरुष र महिला दुवैको वैवाहिक सम्बन्ध कायम नरहेको अवस्थामा मात्र अर्को विवाह गर्न सकिने अर्थात् विवाह गर्न सकिने व्यवस्था उल्लेख गरिएको छ। र त्यसै गरी मुल्की देवानी संहिताको दफा 72 को उपदफा 1 को उपदफा घ मा के कुराको व्यवस्था छ भन्दाखेरि अंशबन्डा गरी भिन्न भएको अवस्था बाहेक कुनै पनि विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गरेमा त्यो विवाह चाहिँ स्वतः बदर हुनेछ र यस्तो विवाह चाहिँ प्रारम्भदेखि नै अमान्य हुने कानुनी प्रावधान गरिएको छ। र यो प्रावधान चाहिँ महिला वा पुरुष जसले नि गरे दुवैमाथि चाहिँ लागू हुनेछ र त्यस्तो विवाहलाई चाहिँ कानुनले मान्य दिँदैन।